अझै स्वास्थ्य चौकीमा हुनुहुन्छ, मार्न चाहनुहुन्छ बालाई? यो घरमा दुःखको कमी थियो र दुःख थप्न खोज्दै हुनुहुन्छ।
हे भगवान, यो साउनी त आफ्नो हद पार गर्दै गएकी छन् है, भएन भनेर जगत सुतिरहेको बेलामा जगतको कोठामा गएर खुसलुक्क लाएर बिस्तारामा पसेर जगतलाई अँगालो हाल्न थालेकी थिइन्। जगत त बिउजिहाल्छन्। अनि त्यसपछि के गरे कि तैँले काम पाइनस् कि क्या हो भनेर कराएका थिए। केही गर्न लागेको होइन, तपाईँले मलाई स्वास्नीको अधिकार दिन्छु भनेर सिन्दुर हाल्नु भएको हो, मलाई तपाईँले स्वास्नीको अधिकार दिनुपर्छ पो भन्न थाल्छिन्। त्यसपछि जगतले ए तँलाई स्वास्नी हुने अधिकार चाहियो होइन, ल आजै मैले तँलाई स्वास्नी हुने अधिकार दिन्छु भनेर त च्याप्पै कपालमा समातेर लतार्दै बाहिर लिएर आउँछन् र आँगनमा लिएर आएर भकुर्न थाल्छन्, तँलाई स्वास्नीको अधिकार चाहिएको होइन, ला स्वास्नीको अधिकार भन्दै जगतले त लछार र पछार चप्पल चप्पलले हिर्काउन थाल्छन्। आमा आएर ए के गरेको के गरेको भनेर रोक्न खोज्दै थिइन्। अनि यसलाई स्वास्नी हुने अधिकार चाहियो अरे, अब यसलाई मैले दिन्छु अधिकार भनेर झन् पिट्न थाल्छन्। आमाले चाहिँ अब यसो ए बाबु यसो नगर त भन्दै थिइन्। जगतले त्यति विधि अब पिट्न लागेपछि पिटेरै भए पनि भगाउँछ कि भनेर होला आमा पनि खासै केही बोलेकी थिएनन्। त्यसपछि त सीता आइपुग्छिन्। भान्साबाट आत्तिँदै सीता आएर जगतलाई रोक्न थाल्छिन्, के गर्नु भएको तपाईँले, यो के गर्नु भएको, घरमा समस्या कम छ र झन् समस्या थप्न थाल्नु भएको भनेर जगतलाई रोक्न थालेकी थिइन्। जगत हो लाटो रिस्न हो, उनी त चुपै लाग्दैनन्, यसलाई म आज नमारी छोड्दिनँ भनेर कराउन थाल्छन्। अनि यसलाई मारेर चाहिँ तपाईँले सुख पाउनुहुन्छ भनेर कराउँदै थिइन् सीताले। बरु यसलाई मारेर जेल जानु परेछ भने पनि म जेल जान तयार छु, तर मैले यसलाई स्वास्नी स्वीकार्दिनँ, यसलाई स्वास्नीको अधिकार चाहियो अरे भनेर जगत त फर्की फर्की गएर साउनीलाई पिट्न थाल्छन्। अनि त्यसपछि तपाईँ जेल जानुभयो भने हाम्रो हालत के हुन्छ, तपाईँले अलिकति सोच विचार गर्नु भएको छ? उहाँ बाको त्यस्तो अवस्था छ, बालाई हस्पिटलबाट लिएर आउने बेला भएको छ, अनि तपाईँ जेल जानुभयो भने हामी सबै आनन्दले बस्न सक्छौँ, यो घरको यो परिवारको हालत के हुन्छ भनेर सीताले कराउन थाल्छिन्।